युट्युब च्यानलमा हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ एकदमै धेरै पानी परिरहेको छ। My God, रातभरि पानी परेर दिनभरि पानी पर्छ जस्तो छ। आज चाहिँ कहीँ जान पनि नसकिने भयो। ग्रोसरी लिनु जानु थियो, सबै सामानहरू सिद्धिएको छ। अब मर मसलाहरू दसैँको लागि बनाउनु पर्यो होइन। अब चाडबाड चाँडै नजिकिँदैछ। बजार जाने भनेर सोचिरहेको थिएँ म, यस्तो त पानी रहेछ, कहिले रहन्छ भन्ने कुरै थाहा भएन। अनि अब खानासाना खाइवरी जानु पर्ला, दिउँसो त रहला। ए तरकारी पनि केही नभएर त्यही करेला भिन्डी खाँदा खाँदा वाक्क आएर चाहिँ हिजो चाहिँ मैले क्वाटी भिजाएको थिएँ। अनि फिफाले पकाउँछु भनिसकेको छ होइन। फिफाले आफ्नो स्टाइलले पकाउँछु अरे, मेरो स्टाइलले भएन अरे भनेर चाहिँ अनि अब नयाँ स्टाइलले पकाउन गइरहेछ। अब कसरी पकाइसिन्छ भन्ने कुरा चाहिँ म चाहिँ हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आज चाहिँ फिफा कुकिङ मास्टर भइसकेको छ। अनि अहिले चाहिँ क्वाटी पकाउन लागिसकेको छ फिफाले। यहाँ प्याज, टमाटर, हरियो खुर्सानी अनि क्वाटी चाहिँ प्रेसर कुकरमा छ। पहिला बोइल गरिसकेको छ, अनि त्यसपछि पकाउने अरे नयाँ स्टाइलले होइन। मलाई पकाउन दिसेन। यहाँ चाहिँ मेरो रायोको साग पनि छ। यो सिजनमा पनि रायोको साग पाउँदो रहेछ। हिजो चाहिँ बुढा बजार गइसकेको थियो, अनि त्यहाँबाट लिएर आइसक्यो हो। 60 रुपियाँ मुठामा पाइँदो रहेछ होइन, तर मिठो के पहाडे साग भनेर भनेको। हिजो आधी पकाएँ, अहिले चाहिँ आधी पकाउन गइरहेको छु। ल अब यहाँ चाहिँ फिफाले क्वाटी बनाउँदै होइसिन्छ। क्वाटी चाहिँ बोइल यहाँ गरिसकिसकेको छ। अब यसलाई चाहिँ कराईमा पकाउने होइन, मजाले फ्राई साई गरेर यो ऊ भयो होला नि त नि कम। प्याज हालेको छु पहिला, अब यसलाई मजाले भुट्ने। अब चाहिँ हरियो खुर्सानी आयो। आज यस्तो पानी परिरहेको छ कि है, मोमो खाने दिन छैन आज।
मोमो खाने दिन छैन।
किमै छैन, के गर्नु है। अब पानी रह्यो भने फुर्र गएर भए पनि लिएर आउनुपर्छ ल। आज अलिक टेम्परेचर पनि घटेको छ, अहिले दिउँसोसम्म त रहन्छ होला। एकछिन रह्यो भने दौडेर गएर लिएरै हाल्नुपर्छ। 27 डिग्री चाहिँ आज फर्स्ट टाइम भएको भएर चाहिँ अलिक पङ्खा सङ्खा चाहिँ चलाउनु परेको छैन हामीले। चिसो चिसो भइरहेको छ मलाई चाहिँ, अब अरूलाई थाहा छैन होइन। अनि वेदर यस्तो राम्रो छ कि रातिदेखिको पानी परेको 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 भएर आज चाहिँ मोमो खाने दिन छ। तर के गर्नु, मेरोमा किमा छैन। अब अहिले रह्यो भने म त दौडेर गएर भए पनि म किमा चाहिँ लिएर आउँछु। मैले चाहिँ हिजो अस्ति गेडागुडी धेरै खाएको भएर चाहिँ मलाई चाहिँ एकदमै खुट्टा हात दुख्यो, त्यही भएर म चाहिँ खाँदिनँ। अनि म चाहिँ के खानु बुढा? म चाहिँ साग खानु रे अनि दुध भात खानु रे। ल ठिकै छ। ल गाइस, यस्तो त पानी परेको छ, आमामामामा, अस्ति पनि यस्तै पर्यो, अहिले पनि यस्तै पर्यो। बाढी छ बाढी। ल अब चाहिँ टमाटर पनि हालौँ। यो टमाटरलाई त छोपेर पकाउनु पर्छ होला, किनभने अहिलेको टमाटर राम्रोसँग पाक्दै पाक्दैन। अघिको ग्रेभीमा चाहिँ फिफाले क्वाटी राखिदिन्छु। अब यसलाई चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ। ल अब चाहिँ यो फाइनली रेडी भयो। अनि रस पुग्छ त त्यतिले? यो त रस खाने हो नि त। कस्तो हेर्दै खाउँ खाउँ लाग्दो जस्तो देखेको कि। अब चाहिँ मैले चाहिँ यहाँनिर दुध तताइसकेको छु। अब आफू चाहिँ दुध भात खाने हो।
हाम्रोमा चाहिँ यहाँ बत्ती गएको भएर चाहिँ मैले चाहिँ यहाँ फ्लास लाइट बालेर पकाउनु परेको छ। अनि मलाई चाहिँ केही पनि तरकारी भएन भनेर मैले चाहिँ थोरै आलु, एकदम क्रन्ची आलु तार्न लागेको छु। अनि यहाँ चाहिँ मैले भात बसालिसकेको छु। मेरो यहाँ चाहिँ फ्राई आलु रेडी भइसकेको छ। अब यसमा चाहिँ म चाहिँ थोरै चाट मसला हालिदिन्छु। ल अब चाहिँ क्रिस्पी आलु पनि रेडी भइसकेको छ। यसमा चाहिँ मैले थोरै खुर्सानी र चाट मसला हालिदिएको छु। एकदम मिठो टेस्टी हुन्छ। मेरो खाना रेडी भइसकेको छ। यहाँ फिफाले पकाएको क्वाँटी, अनि यहाँ मैले पकाएको आलु फ्राई, साग अनि दाल, राइस चाहिँ यता छ, रेडी भइसकेको छ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। बाहिर यस्तो पानी ननस्टप पानी परिरहेको छ। ल यहाँ चाहिँ फिफाले खान सुरु गरिसकिस्यो। क्वाटी खाइसकेन, कस्तो छ भनेर सोध्नलाई। चम्चा चाहिन्छ बुढा एउटा? मेन त रस टेस्टी हुनु पर्यो होइन। मिठो छ, मिठो छ अरे। ल अब इन्जोय गरिस्यो। मेरो चाहिँ यस्तो छ यहाँनिर दुध भात। ल अब चाहिँ म खाना पनि बसिसकेको छु। बाहिर चाहिँ यस्तो ठुलो पानी परेको छ कि केही सुनिँदैन के, बोलेको पनि सुनिन्छ कि सुनिँदैन थाहा छैन होइन। अनि यहाँनिर दुध छ, अनि यहाँ मेरो साग र फ्राई आलु छ। के साह्रो पानी परेको है बाबा, एकदमै ठुलो, रातभरि पनि परेछ, अहिले पनि परिराखेको छ। दुध भात पनि मिठो हुन्छ होला खाँदा। दालको सट्टा दुध भात खाएर बसे छैन नि त अलिअलि बिरामी हुँदा। ल अब चाहिँ मैले खाना सुरु गरेँ। हजुरहरूले पनि खानुभएको छैन भने म सँगसँगै बसेर खानु होला। ल अब चाहिँ फर्स्ट बाइट चाहिँ हजुरहरूलाई चियर्स। अलिकति सक्खर हालिदिएको थिएँ, मिठो भयो। मिठो हुँदो रहेछ। कहिलेकाहीँ के दुध र भात आलु तारेको मात्रै खाँदा पनि हुने रहेछ है, मिठो हुँदो रहेछ। कस्तो पानी परेको आमामा, आज त डुबाउँछ जस्तो छ। मिठो मिठो। मैले चाहिँ अब गेडागुडी खान छोडिदिएँ। योपालि मैले थाहा पाएँ, गेडागुडी मैले धेरै खाएको थिएँ नि त, घरमा पनि खाएको थिएँ। अनि कटी पुण्या नि आयो, त्यहाँ पनि खाएँ, निला मामाको पनि गएर खाएँ। अनि मलाई चाहिँ एकदमै धेरै पेन भयो। त्यसले गर्दाखेरि अब चाहिँ गेडागुडी खानु हुँदैन रहेछ भनेर थाहा पाएँ। त्यही भएर आजदेखि चाहिँ गेडागुडी मैले त्यागिदिएँ। भात पनि मिठो हुँदो रहेछ। ल हजुरहरू को कोलाई दुध भात मनपर्छ होइन, कमेन्ट गर्नु होला। म चाहिँ अरू बेला चाहिँ म दुध भात खाँदिनँ थिएँ होइन, कहिले काहीँ चाहिँ सन्चो भएन भने मात्रै खाने हो, तर एकदम मिठो हुँदो रहेछ। ल अब चाहिँ मेरो खाना पनि सकिसकेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। बाई।